स्वागत छ तपाईहरुलाई टेक यादव च्यानलमा। आजको भिडियो खास गरेर स्टुडेन्टहरुको लागि जो घरमै बसेर अनलाइन अर्निङको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि फुल वाच गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज म बताउने छु गुगलबाट कसरी कमाई गरिन्छ त विदाउट इन्भेस्टमेन्ट। म हजुरलाई यस्तो ज्ञान दिनेवाला छु न जो तपाईहरु सिर्फ 10 दिन काम गर्छ नि योमा अनि आफै रिजल्ट पाउँछ। योमा के गर्नुपर्छ, सिर्फ तपाईहरुलाई यो भिडियोलाई फुल वाच गर्नुपर्छ। कसैले पनि युट्युबमा बताउँदैन नेपालमा यो यस्तोले यस्तो हुन्छ। म बताउने छु तपाईहरुलाई फुल वाच गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला एउटा। अनि क्रोममा गएर तपाईहरु blogger.com लेखिहाल्नु होला। फुल प्रोसेस म बताउने वाला छु। सिर्फ तपाईहरुलाई केही गर्नु पर्दैन, सिर्फ म कपी पेस्ट गरेर अर्न म गराउँछु तपाईहरुलाई, पुरा म ज्ञान दिनेवाला छु। यसैले तपाईहरु फुल वाच गर्नुहोला, स्किप गरेर नहेर्नुहोला। यहाँ म लेख्छु अब blogger.com। क्रोममा गएर गुगल चाहिँ क्रोममा यो हाम्रो आइसक्यो वेबसाइट। यो म बाई एक्जाम्पलको लागि म खोलेको थियो अनि योमा म तपाईहरुलाई फुल प्रोसेस म दिनेवाला छु, तपाईहरु एन्डसम्म हेर्नुहोला। मैले लगआउट गरिदिएको छु आइडी अनि तपाईहरुलाई म ज्ञान दिनेवाला छु घरमै बसेर अनलाइन अर्निङ कसरी गर्ने त। अनि यहाँ हामी दुईटा तिनटा आइडी खोलेको थियो। तपाईहरुलाई के गर्नु पर्दैन, सिर्फ कपी पेस्ट गर्नुपर्छ। च्याट जिपिटीको मार्फतले तपाईहरुलाई एआई आर्टिकल लेख्नुपर्छ, केही गर्नु पर्दैन। यहाँ हामी अहिले तपाईलाई आइडी खोलेर पनि हेराउने छु। अनि हाम्रो आइसक्यो choose name of your blog. तपाईँ आफ्नो ब्लगको नाम लेख्नुहोला। म यहाँ लेखिरहेको छु। म आफ्नो ब्लगको नाम मतलब युनिक नेम लेख्नुहोला। तपाईहरु अन्डु गान्डु नाम नलेख्नुहोला, आफ्नो नाम नलेख्नु योमा। जस्तै यो मोटिभेसनलको आर्टिकल छहरू बनाउनुहुन्छ भने आर्टिकलको मार्फत वाला नामहरू लेख्नुहोला। म यहाँ लेख्छु टेक टिप्स, मतलब म टिप्स बताउने वाला छु। यहाँबाट तपाईहरु नेक्स्ट गरिदिउँ। यहाँ अहिले मेरो प्रोसेस भइरहेछ। यहाँ नाम लेख्नुहोला, जस्तै यहाँ म लेखिरहेको छु टेक टिप्स। यहाँ म लेखिरहेको छु अहिले। म भनिरहेको छु तपाईहरु मेरो यो आइडियामा यो काम गर्नुहोला, तपाईहरुलाई कसले पनि रोक्दैन अनलाइन अर्निङ गर्नको सोर्समा। यहाँ तपाईहरु म लेखिदिरहेको छु अहिले। यहाँबाट नेक्स्ट गरिदिउँ। म जसरी गरिरहेको छु तपाईहरु पनि जसरी नै गर्नुहोला। म लास्टमा बताउँछु योमा कसरी आर्टिकल लेख्नु छ, पेस्ट गर्नुपर्छ। म सबै प्रोसेसमा बताउने छु, तपाईहरु एन्डसम्म हेर्नुहोला। यहाँ जुन अगाडि लेखेको थियो नाम यहीँ वही लेखिदिने यहाँ पनि। अनि हाम्रो रेडी भइसक्यो, blogger.com मा नाम पनि रेडी भइसक्यो। अनि हाम्रो होम सेक्सन आइसक्यो। योमा तपाईहरुलाई केही गर्नु पर्दैन, म बताउने छु कहाँबाट आर्टिकल लेखाउनु छ। तपाईहरुलाई मेहनत पनि गर्नु पर्दैन योमा। यहाँ हाम्रो होम सेक्सन आइसक्यो, होम पेज। अब तपाईहरुलाई गइहाल्नु छ च्याट जिपिटीमा। योहरूमा केही छेडछाड नगर्नु होला। यसलाई अहिले काटिदिउँ, यो केही छैन योमा। तपाईहरुलाई अब च्याट जिपिटी ओपन गरिहाल्नु पर्छ। यहाँ न्यू ट्याबमा गएर यहाँ लेख्नु होला च्याट जिपिटी। आइडी खोलेको छैन भने आइडी खोलिहाल्नु होला, रेजिस्टर गरिहाल्नु होला, फ्री छ, कोही तपाईले योमा पैसा लाग्ने छैन आइडी खोल्नमा। अब यहाँ लेख्नु के छ म बताउने छु तपाईहरुलाई। यहाँ लेख्नु होला तपाईहरु कुन टपिकमा बनाउनुहुन्छ भिडियो, तपाईको कुन टपिक हुन्छ म यहाँ लेख्नु होला। मैले लेखिरहेको छु कसरी लेख्नु योमा, म कुन टपिकमा बनाउँछु यही म लेख्छु यहाँ अहिले।
लेख्नुहोला write article this title. अब यहाँ कमा लगाउनु छ तपाईहरुलाई, यहाँबाट यस्तो कमा लगाइदिनु होला। अब यहाँ लेख्नु होला आफ्नो आर्टिकलको टपिक, जस्तै मेरो टपिक छ fats tech, fat tips in Nepal in English। यहाँ म लेखेको छु एउटा मलाई आर्टिकल चाहियो यो टपिकमा फ्याट्स, यहाँ म लेखिदियो टपिकको नाम। अनि हाम्रो आइसक्यो थुप्रै ट्याब फ्याट्सहरू टिप्सहरू। अब यसलाई तपाईहरुलाई कपी गर्नुपर्छ। म तपाईलाई पुरा जानकारी दिनेछु, सिर्फ तपाईहरु एक महिना योमा काम गर्नुहोला अनि तब तपाईको रिजल्ट हेर्नु कस्तो पाउँछ योमा। यहाँ 12-13 वटा आइसक्यो टिप्स। यहाँ अहिले केही गर्नु पर्दैन, अहिले प्रम्प्ट यसको थम्बनेलको प्रम्प्ट ब्यानर पनि निकाल्नु छ यसको टाइटलको। यहाँ म लेख्छु write a give a this a thumbnail, give a thumbnail prompt। म जसरी लेखिरहेको छु तपाईहरु पनि जसरी लेख्नुहोला। यहाँ म प्रम्प्ट लेखिरहेको छु अहिले, यहाँ म प्रम्प्ट इन इङ्ग्लिस। अब कहाँबाट थम्बनेल पनि निकाल्नु छ म बताउने छु एआई को थ्रुले। यहाँ हाम्रो प्रम्प्ट आइसक्यो, थुप्रै छ। अब यो सबैलाई कपी गर्नुपर्छ तपाईले सबैलाई। यहाँ हेर्न सक्नुहुन्छ नेपाल थुप्रै आइसक्यो फ्याट्सहरू। यहाँबाट म सबै अहिले कपी गरिदिउँ। कपी गरेपछि तपाईलाई आइहाल्नु छ नोटमा, प्ले स्टोरमा गएर नोट डाउनलोड गरिहाल्नु होला। यहाँ अब म पेस्ट गरिदिरहेको छु। यहाँ हाम्रो कपी भएको छैन अहिले, राम्ररी म कपी गर्छु। यहाँबाट म सबै कपी गरिदिउँ। अब सबैले कपी गरिदिनु होला, सबै कपी गरिहाल्नु होला। यहाँ कपी भइसक्यो हाम्रो। तपाईहरुलाई पुरा कपी गरिहाल्नु पर्छ यो च्याट जिपिटीको टेक्स्टहरू किवर्डहरू। अब तपाईहरुलाई नोटमा गएर वहीँ कपी गरिदिनु होला सबैलाई। अहिले धेरै बाँकी छ, अहिले स्किप गरेर नहेर्नु होला, नत्र समझमा आउँदैन, फेरि भन्नुहुन्छ मलाई समझमा आएन। अब यहाँ कपी कसलाई गर्नु छ म बताउँछु, कुन किवर्डलाई कपी गर्नु छ अनि इमेज जेनेरेट गर्नु छ एआई को बाट। यहाँ तलमा सबैभन्दा तलमा यहाँ म कपी गरेको थियो दुइटै एकैचोटि, यहाँबाट मैले कपी गरिदिएँ, सबैलाई कपी गरिदिरहेको छु अहिले। ल यहाँबाट कपी गरिदिएँ म। तपाईहरु फुल वाच गर्नुहोला, नत्र समझमा आउँदैन। अब तपाईले क्रोममा आएर यहाँ तपाईलाई सर्चमा गएर सर्च गर्नु छ यहाँ तपाईलाई सर्च गर्नुहुन्छ लोआन्डो, LOANDO, लोआन्डो AI। यहाँ आइसक्यो हाम्रो होम पेजमा लोआन्डोको वेबसाइटमा। अब यहाँ कसरी इमेज जेनेरेट गर्ने यसको प्रोसेस म बताउने छु। यो प्रम्प्टलाई कपी गरेपछि तपाईहरुलाई लोआन्डो एआईमा आइहाल्नु छ। यहाँ गेट स्टार्टमा तपाईलाई क्लिक गरिदिनु पर्छ। यहाँ गेट स्टार्टमा क्लिक गरिदिएमा यहाँ अहिले लोडिङ लिइरहेछ। यो बिल्कुल फ्री छ, तपाईले योमा एक पैसा पनि लाग्ने छैन यो एआईमा। यहाँ आइसक्यो। यहाँ तपाईलाई के गर्नु पर्दैन, इमेजमा क्लिक गर्नुपर्छ क्रिएसनमा, क्रेडिसनमा। यहाँ फोटो जस्तो लेखेको छ अनि फोटोको प्रोफाइल जस्तो छ, यहीमा होम पेजमा क्लिक गर्नु तपाईहरु। यहाँ हाम्रो नेट स्लो चल्छ, त्यही भएर यति स्लो चलिरहेछ, नत्र फास्ट चल्छ। यहाँ तपाईहरुलाई माथिले हेर्न सक्नुहुन्छ टाइप अफ प्रम्प्ट, यहाँ तपाईहरुलाई पेस्ट गरिदिनु पर्छ। अनि यो आल्टु फाल्टु छ नि 40, यसलाई मैले कट गरिदिरहेको छु, यसलाई पनि कट गरिदियो। आल्टु फाल्टुलाई म कटफट गरिदियो। अब यहाँ तपाईहरुलाई जर्नेटमा क्लिक गरिदिउँ। यहाँ छ जर्नेट लेखेको। अब हेर्न सक्नु हाम्रो फोटो प्रोफेसनल आउनुवाला छ, प्रोसेसमा लागिसकेछ। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो फोटो छ। यहाँबाट तपाईहरुलाई डाउनलोड गर्नु छ। यहाँ थुप्रै छ। यहाँ नेपालको फोटोहरू पनि छ, माउन्टेन एभरेस्टहरू पनि छ। यहाँ जति स्क्रोल गऱ्यो भने जति फोटो आउँछ राम्रो राम्रो। यहाँ नेपाल नेपाल जय नेपाल, हाम्रो यति राम्रो प्यारो झन्डा छ। तपाईहरु यहाँबाट पशुपतिनाथको पनि फोटोहरू छ योमा। तपाईहरु एउटा राम्रो जुन राम्रो लाग्छ यसलाई डाउनलोड गर्नु छ। अहिले म बताउने छु डाउनलोड कसरी गर्ने। यहाँबाट म एउटा यो डाउनलोडमा क्लिक गरिदियो अनि हाम्रो अहिले डाउनलोड भइहाल्यो। यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई मेन काम अहिले त बाँकी छ। अब तपाईहरुलाई कट यसलाई म गरिदियो। अब तपाईहरुलाई नोटमा आएर जुन माथिको थियो नि म च्याट जिपिटीमा सुरुमा लेखा थियो जेलाई नि कपी गर्नुपर्छ, सबैलाई होइन, प्रोम्प्टलाई होइन, कपी नगर्ने। अहिले म माथिको कपी गर्छु। यहाँबाट माथिको कपी गरिदिनु होला। यहाँ हाम्रो यति थियो, अहिले म यति कपी गरिरहेको छु। अब तपाईहरुलाई क्रोममा आइहाल्नुपर्छ अनि यहाँ आएर अब blogger.com मा गइहाल्नु छ तपाईहरुलाई। यहाँनिर यसलाई मैले कट गरिदिरहेको छु यहाँबाट। यो केही छैन कामको, यो लिङ्क। न्यू पोस्टमा क्लिक गरिदिउँ। तपाईहरु यहाँ पेस्ट गरिदिनु होला यसलाई, जुन अहिले कपी गरेको थियो जसलाई नि यहाँबाट म पोस्ट गरिदियो। अहिले मेरो गडबडाइसक्यो, म फेरि एकचोटि पोस्ट हान्छु। न्यू क्रेडिटमा गएर यहाँ हाम्रो पोस्ट गरिदिउँ फेरि एउटा। अनि योमा फोटो चाहिँ कसरी लगाउने, यहाँ फोटोमा क्लिक गरिदिनु होला। माथि छ, यहाँ कुनामा नुकेछ, यसलाई योमा क्लिक गरिदिउँ। फोटो कम्प्युटरमा यहाँ ब्राउजरमा क्लिक गरिदिउँ, ब्राउजरमा। अनि हाम्रो आइसक्यो फोटो अप्सन। तपाईहरु जुन डाउनलोड गरेको थियो त्यही नै लगाउनु छ यहाँ। अनि यहाँ हाम्रो फाइनली प्रोसेस भइसक्यो अनि लागिसक्यो पनि। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। अनि योमा तपाईहरु लगातार लगभग 15वटा पोस्ट गरेपछि नि तब मात्रै तपाईहरुको मोनेटाइज हुन्छ यो। अनि मोनेटाइज भइसकेपछि तपाईहरु अर्न गर्न सक्नुहुन्छ यो वेबसाइटमा। अनि अर्को भिडियोमा म बताउँछु योबाट कसरी एडसेन्स पिन लगाउने अनि पैसा विथड्र गर्ने एडसेन्स पिनमा। नेक्स्ट भिडियोमा म बताउने छु। तपाईहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक एन्ड सेयर। हाम्रो भइसक्यो, यति नै थियो। अनि हेर्न सक्नुहुन्छ आइसक्यो हाम्रो पोस्ट भइसक्यो, 0 भ्युज।